सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा पनि हामी शिक्षक, गुरु र सद्गुरु र आध्यात्मिक यात्राका विषयमा संवाद गर्दैथ्यौँ। आज पनि त्यही विषयमा चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
मैले कतै पढेको थिएँ अथवा धेरैले चर्चा गर्ने गरेको यो आजका दिनको यो प्रारब्धले प्राप्त जीवन अथवा जे होस्, तर त्यो सद्गुरु भेट्नका लागि चाहिँ त्यो आजका दिन मात्रै होइन, यसको पुनर्जन्मको पनि प्रभाव अथवा अरू केहीको यो ब्रह्माण्डीय अस्तित्वको प्रभाव हुन्छ भन्छन् नि, जस्तो अङ्ग्रेजीमा त्यसलाई सोल ग्रुप भने जस्तो, त्यसका कारणले मात्रै हो कि कुनै कुनै व्यक्तिका लागि कोही सद्गुरु हुन्छ तर फेरि अर्को व्यक्तिका लागि नहुन पनि सक्ला नि त।
त्यस्ता हजारौँ उदाहरणहरू छन्। अर्जुनको लागि भगवान कृष्ण सद्गुरु हुनुभयो, गुरु मात्रै होइन। त्यहीँ दुर्योधन थिए, त्यहीँ द्रौपदी थिइन्, गान्धारी थिइन्, त्यहीँ भीष्म थिए, त्यहीँ अरू थिए, द्रोणाचार्य, कृपाचार्य सबै थिए। सबैको लागि भगवान कृष्ण अत्यधिक हुनुभयो भने गुरुसम्म हुनुभयो, सद्गुरु हुनु भएन। यो हेर्नुहोस्, मलाई लाग्छ गुरुहरू हजारौँ गुरुहरूसँगको उठबस, हजारौँ गुरुहरूसँगको सत्सङ्गपछि बल्ल व्यक्तिको हृदयमा सद्गुरुको खोजी सुरु हुन्छ। र गुरुले के गर्छ हेरौँ ल। गुरुले अनुशासन दिन्छ, गुरुले लक्ष्य दिन्छ, गुरुले एउटा प्रणाली दिन्छ, के खाने के नखाने, कसरी सुत्ने कसरी उठ्ने, के गर्ने के नगर्ने, उसले खानपानको व्यवस्था मिलाइदिन्छ, सबै कुरा गर्छ। तर सद्गुरुले के गर्छ? सद्गुरुले केही पनि दिँदैन। सद्गुरु बडो अराजक हुन्छ। किन? गुरु जब व्यक्तिले कसैलाई अपनाउँछ त्यतिखेर व्यक्तिभित्रबाट व्यवस्थित भइसक्छ, गुरुले व्यवस्थित गर्छ। अब सद्गुरुले के गर्छ भने त्यो जुन ऊभित्र एउटा आत्म अनुशासन जन्मेको छ नि, त्यो आत्म अनुशासन अब आफ्नो खोजीमा लगाउन प्रेरणा गर्छ। सद्गुरुले कुनै पनि अनुशासन दिँदैन, सद्गुरुले कुनै पनि नियम दिँदैन। उसले खालि एउटै कुरा के भन्छ भने जसरी हुन्छ आफूलाई खोज, जुन प्रकारले हुन्छ आफूलाई खोज। त्यसले ऊ विधि पनि दिइदिन्छ, तर यो विधि पनि कस्तो भने विधि पनि अविधि जस्तो हुन्छ क्या। यो विधिको केही हदसम्म महत्त्व हुन्छ, फेरि विधिलाई तोड्न सक्नुपर्छ, फेरि विधिलाई तोड्न सक्नुपर्छ। त्यस कारणले सद्गुरु कुनै पनि वाद विवाद, मान्यता, सिद्धान्त, शास्त्रभन्दा धेरै माथि हुन्छ। जस्तो हामी जति पनि शास्त्रहरू छन् हामीसँग, चाहे हाम्रो वेद होस्, पुराण होस्, चाहे कुरान होस्, चाहे बाइबल होस्, धम्मपद होस्, जम्मै गुरुको व्याख्या हुन्, सद्गुरुको व्याख्या हुन सक्दैन। किन सद्गुरुतिर यात्राको लागि त मुमुक्षातिर यात्रा गर्नको लागि संसारका सबै ज्ञानलाई एकातिर राखेर
त्याज्य ठान्नु पर्यो बरु
यी सबैलाई थाती राखेर भयो, पुग्यो मलाई, गीताको कुरा पनि मैले बुझेँ, पुग्यो बाबा, अब यो पनि मेरो लागि बाहिरी ज्ञान हो, यो पनि मैले बुझेँ, यो पनि बाहिरी ज्ञान हो। उसले अब भूगोल अङ्कगणित मात्रैलाई उसले अलग ज्ञान, उसले अब चाहिँ जुनलाई एकदमै बडो विपुलतम धर्मशास्त्र भन्दछौँ ती सबैलाई अलग ज्ञायो। कृष्णलाई पनि भन्यो बाहिर बस्नुहोस्, मोहम्मदलाई पनि भन्यो बाहिर बस्नुहोस्, बुद्धलाई पनि भन्यो बाहिर बस्नुहोस्, अब मलाई आफै खोज्न दिनुहोस्, अब म आफ्नो सोको यात्रामा हिँडेँ। अब त्यतिखेर त्यो व्यक्तिको जीवनमा गहिरो मुमुक्षा घटित हुन्छ र गुरुले, सद्गुरुले यसैलाई प्रेरित गर्छ। सद्गुरु त्यस कारणले के भनिन्छ भने, बडो मिठो कुरा छ यो, के भनिन्छ भने सद्गुरुको देखिने जुन भाग छ, जुन देखिने रूप छ, त्यो त व्यक्तिको हुन्छ, नदेखिने रूप परमात्माको हुन्छ।
स्वरूप हुन्छ।
त्यसै गरी के भनिन्छ भने परमात्माको देखिने भागलाई गुरु भनिन्छ, गुरुको सद्गुरुको भनौँ न, जुनलाई हामी गुरु भन्दैछौँ, सद्गुरु भन्न खोजेको, सद्गुरुको नदेखिने भागलाई परमात्मा भनिन्छ। फेरि एकचोटि भनौँ है म, परमात्माको देखिने रूपलाई गुरु सद्गुरु भनिन्छ, सद्गुरुको नदेखिने रूपलाई परमात्मा भनिन्छ। किनभने अब सद्गुरु कस्तो हुन्छ भने नि, व्यवस्था दिन्छ पनि दिँदैन पनि, अनुशासन दिन्छ पनि दिँदैन पनि, अनुशासन दिन्छ फेरि तोडी पनि दिन्छ। किनभने गहिरो खोजीको लागि अनुशासनले कामै गर्दैन।
गर्दैन।
अब तपाईँले कुनै विपुलतम साहित्यको सिर्जना गर्नु पर्यो भने तपाईँ अनुशासित हुन सक्नुहुन्न, तपाईँभित्रको एउटा अराजकताको धारा फुट्नुपर्छ।
तपाईँले सृजना गर्न थाल्नुभयो भने समालोचनामा म यो लेख्छु र यो म यो धाराको लेख्छु, यस्तो प्रयोग गर्छु भन्नुभयो भने त्यो राम्रो साहित्य बन्दैन,
बन्दैन। त्यो एउटा फ्रेम पायो त्यसले, त्यो फ्रेमभित्र रहेर कुनै पनि सिर्जना बन्दैन। फ्रेमले त पुरानै कुरालाई फेरि पनि दोहोऱ्याउने मात्रै हो, त्योभन्दा बढी केही पनि हुँदैन। त्यस कारणले अब सद्गुरुले विधि दिन्छ तर अविधिसम्म पुग्नुपर्नेछ भन्छ। सद्गुरुले बाटो देखाउँछ तर सबै बाटोहरू जहाँ समाप्त हुन्छन् तिमी त्यहाँ पुग्नुपर्छ है भन्छ। सद्गुरु चाहिँ कस्तो भने नि तपाईँको आधा संसारको हो, आधा यो संसारको होइन, त्यस्तो हुन्छ सद्गुरु कहिल्यै पनि। त्यसकारणले सद्गुरु जहिलेसुकै एउटा मिस्ट्री, एउटा रहस्य रहन्छ। सद्गुरुहरू जहिलेसुकै रहस्य भए, जस्तो भगवान् बुद्ध हजारौँको जीवनमा सद्गुरु बनेर आउनुभयो, गुरु त हाम्रो पनि हुनुहुन्छ तर सद्गुरु होइन। भगवान् कृष्ण हजारौँको जीवनमा सद्गुरु पनि बनेर आउनुभयो तर उहाँले सिधा प्रत्यक्ष रूपमा त केहीलाई मात्रै मद्दत गर्नुभयो, जस्तो असाध्यै प्रत्यक्ष तीनजना व्यक्तिलाई मद्दत गर्नुभयो भनिन्छ, अर्जुन, उद्धव र द्रौपदी, तीनजना व्यक्तिलाई मद्दत गर्नुभयो प्रत्यक्ष रूपमा भनिन्छ। सद्गुरु त्यतिको मात्रै बन्न पाउनुभयो, गुरु त हजारौँको बन्नुभयो। भगवान् ईसा मसीह खास भन्ने भने 12 जना उहाँका अत्यन्तै आत्मीय शिष्य थिए भनिन्छ। त्यसमध्ये पनि मैले देख्दछु, जति म पढ्छु बाइबल, जति पढ्छु म, त्यति मलाई एउटा कुरा गहिरेर के आउँछ भने म्यारी मग्दलिनले मात्रै भगवान् जिससलाई चिन्न सकिन् कि भन्ने मलाई लाग्छ। त्यो म्यारी मग्दलिन मात्रै जिससमा पुरै डुबेकी थिइन्, ईसा मसीहमा डुबेकी थिइन्। त्यो बाहेक अरूको जीवनमा त्यस्तो घटना देखिँदैन। त यो जति पनि आजसम्म हामीले अवतारहरू भनेका छौँ, गुरुहरू भनेका छौँ, सिद्ध पुरुषहरू भनेका छौँ, पैगम्बरहरू भनेका छौँ, रिम्पोछेहरू भनेका छौँ, यी सबै गुरु भए। अब मैले सद्गुरु चाहिँ केहीका लागि, अब हाम्रो लागि मैले भन्दैछु, अब मैले यी सबैलाई चिरेर आजको दिनमा कोही जीवित व्यक्ति जो आफू पनि सच्चिदानन्दमा स्थापित छ र मलाई पनि लिएर जान सक्छ र लिएर जान्छु भनेर हात फैलाउँछ, म तयार छु भनेर जसले हात फैलाउँछ त्यो व्यक्ति खोज्नु जरुरी भयो।
कि केहीका लागि ती सद्गुरु पनि भयो होला।
अब त्यो व्यक्ति स्वतः रूपमा खोज्नु जरुरी भयो। अब त्यो व्यक्ति मैले खोजिनँ भने म गुरुहरूको माझमा त रहन्छु, सद्गुरुमा म कहिल्यै पनि पुग्दिनँ,
त्यसैले पनि मान्छेहरू भड्किँदै कयौँ गुरुकामा गएँ, कहिले मेरो मन शान्त भएन, मैले खोजेको कुरा प्राप्त भएन, केही न केही कुरा त प्राप्त गरेँ, तर साँच्चीकै त्यो उनीहरूले त्यही शब्द सत्यनारायण भन्न जानुन् नजानुन् अथवा जसरी भनुन्, तर त्यो गहिरो मैले म के हुँ भन्ने त्यो पहिचान चाहिँ गर्न सकिनँ।
सक्दै सक्दैन। अब त्यस कारणले मैले यहाँ बडो दुर्दशा देखेको छु कि यो यति धेरै सञ्चार माध्यमहरूले गर्दाखेरि गुरुहरूको ज्ञान हाम्रो घर घरमा आएको छ। मान्छेहरू यसो हेर्दाखेरि आध्यात्मिक भएका हुन् कि भन्ने लाग्छ। करिब करिब एउटा सर्वेक्षणले देखाउँछ कि नेपालमा करिब करिब 30% व्यक्तिहरूले कुनै न कुनै गुरुको कार्यक्रम टेलिभिजनमा वा पत्रपत्रिकामा, रेडियोमा हेर्छ, सुन्छ र आफ्नो हृदयबाट यो व्यक्ति मेरो मार्गनिर्देशक हो भनेर स्वीकार गरेको छ भन्ने देखिन्छ। तर अब विडम्बना कहाँ छ भने टेलिभिजनमा हेरेर व्यक्ति कहिले पनि सद्गुरु बनाउन सक्दैन। अब यो व्यक्ति जीवनभर जिज्ञासु रहन्छ, मुमुक्षु कहिले बन्न पाउँदैन। बडो राम्रो हो तर जीवन खेरा चाहिँ गयो। जुन जीवनमा आफूभित्रबाटै सत्यको दर्शन हुन सक्थ्यो, जहाँ व्यक्ति आफै प्रेममा स्थापित हुन सक्थ्यो, जहाँ व्यक्ति परम शान्तिमा स्थापित हुन सक्थ्यो, त्यो जुन उपलब्धि हुन सक्थ्यो, मनुष्य जीवनको उपलब्धि हो, त्योबाट व्यक्ति वञ्चित भयो। त्यसकारणले यति धेरै गुरुहरूले फाइदा गरेका छन् कि बेफाइदा गरेका छन्, यो बडो हेर्न समय लाग्छ।
त्यसो त हामीले पनि त्यो व्यक्तिको जिन्दगी खेर फालिरहेका छौँ। हामीले अहिले जे संवाद गरिरहेका छौँ यो पनि त्यही हो, तिनै श्रृङ्खलाहरूमध्येको एउटा अर्को नयाँ खालको श्रृङ्खला हो।
हो, तपाईँले ठिक भन्नुभयो। हामीले गर्ने के हो भने टेलिभिजनको कार्यक्रमले, अरू कुनै कार्यक्रमले हामीलाई प्रत्यक्ष नै बसेर सुन्यो भने पनि, साधना गर्यो भने पनि, जबसम्म सद्गुरुको भूमिका हुँदैन, जबसम्म मुमुक्षाको बाटोमा व्यक्ति जाँदैन तबसम्म उसलाई हामीले आधा मात्रै पुर्यायौँ। तर एउटा फाइदा चाहिँ के भयो भने व्यक्ति शून्यबाट आधा त पुग्यो, हैन, आधासम्म त पुग्यो। त्यो आधाले पनि धेरै ठुलो काम गर्छ। तर यो जीवन मैले के भन्दै थिएँ भने यो जीवन यति महत्त्वपूर्ण छ कि गुरुमा अब नअल्झियौँ।
त्यसलाई इन्ट्री टिकट चाहिँ मानौँ, मात्रै इन्ट्री टिकट, प्रस्थान बिन्दु।
हो, एउटा प्रस्थान बिन्दु मानौँ, एउटा महत्त्वपूर्ण उपलब्धि मानौँ। मेरो जीवनमा गुरुको पदार्पण भयो, कसैप्रति मेरो हृदयमा सम्मान जन्मियो, कसैलाई सम्झिँदाखेरि मेरो आँखाबाट आँसु आउँछ, मेरो हृदय भित्रबाट आह्लादित हुन्छ, कसैको चरण कमलमा मलाई झुक्न मन लाग्छ, मलाई ढोग्न मन लाग्छ, कहीँ कहीँ गएर बस मेरो यो भारी भएको टाउकोलाई मैले आरामसँग विश्राम दिन मन लाग्छ कसैको चरणमा। यो असाध्यै सुन्दर उपलब्धि, असाध्यै सुन्दर उपलब्धि, बडो सुन्दर छ। तर जीवन यहाँ सकिँदैन। सद्गुरुले त आफ्नै चरण ढोग्न सिकाउँछ, सद्गुरुले त आफ्नै शरण जान सिकाउँछ अन्तमा। किनभने अब यहाँ बडो रमाइलो घटना म यहाँलाई बताउँ के घटित हुन्छ भनेर। जिज्ञासाबाट मुमुक्षासम्मको यात्रा कस्तो भन्नुहुन्छ भने बाहिरको गुरुबाट भित्रको गुरुसम्मको यात्रा हो। आफूभित्र नै एउटा गुरु बसेको छ, हामीभित्र गुरुको अस्तित्व छ। यसलाई चाहिँ हामी तपाईँको गुरु सत्ता भन्दछौँ। त्यो आफूभित्रको गुरु सत्तासम्म पुर्याउँछ सद्गुरुले। त्यसकारणले सद्गुरुले कहिल्यै पनि शोषण गर्दैन, सद्गुरुले कहिल्यै पनि तपाईँलाई गलत बाटो लान सक्दैन, सद्गुरुले तपाईँलाई कहिल्यै पनि भड्काउन सक्दैन। अहिले तपाईँलाई बाङ्गो टिङ्गो बाटो लागे पनि सद्गुरुलाई थाहा हुन्छ कि यो बाङ्गो टिङ्गो गर्दै त्यो मन्दिरसम्म पुग्ने हो। सिधा यस्तो पहाडमा त मान्छे चढ्न सक्दैन नि, उकालीमा त वरिपरि घुमाउँदै घुमाउँदै लिएर जानुपर्छ नि, फेरि यात्राको पनि त मजा हुन्छ नि। त्यसकारणले सद्गुरुले तपाईँको चाहिँ व्यक्तिहरूलाई कहिल्यै पनि परतन्त्र बनाउँदैन। सद्गुरुले केही कुरामा भरोसा गर भन्दै भन्दैन, विश्वास गर भन्दै भन्दैन। सद्गुरुप्रति आफै श्रद्धा जन्मिन्छ, त्यो अलग कुरा हो। आफै श्रद्धा जन्मिन्छ र त्यो श्रद्धाले राजमार्गको काम गर्छ, त्यो अलग कुरा हो। तर सद्गुरुले श्रद्धा गर पनि भन्दैन, सद्गुरुले अश्रद्धा गर पनि भन्दैन, सद्गुरुले यसो गर पनि भन्दैन, यसो नगर पनि भन्दैन, यो खा पनि भन्दैन, यो नखा पनि भन्दैन। व्यक्तिलाई पाक्न दिन्छ बिस्तारै। त्यसकारणले यहाँ कुनै पूर्वाग्रह, यहाँ वाद, मान्यता केही काम लाग्दैन। कुनै सिद्धान्त, कुनै शास्त्र, कुनै प्रणाली, कुनै योग केही पनि काम लाग्दैन सद्गुरुसँग। सद्गुरुले यी सबै कुराबाट तपाईँलाई मुक्त गर्छ र तपाईँभित्रको योग खोज्न लगाउँछ। तपाईँभित्र पनि त शास्त्र छ नि त, मनुष्यभित्र पनि त शास्त्र छ नि, त्यो परम शास्त्र, त्यो परम शास्त्रसम्म पुग्न सिकाउँछ र त्यो परम सत्यमा आफै डुबुल्की मार्न सिकाउँछ सद्गुरुले।
त्यो यात्रामा फेरि थप चर्चा गरौँ विश्राम पछाडि। आजको श्रृङ्खलामा पनि हामी अझ विशेष गरी सद्गुरु मार्फत परम सत्तामा पुग्ने अथवा आफूभित्रकै गुरुलाई पहिचान गर्ने त्यो यात्रामा छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी आध्यात्मिक यात्राको त्यो अन्त्यसम्म, त्यो मुमुक्षासम्मको संवादमा छौँ। भलै यो संवाद भनेको आफैमा गुरुसम्मको यात्रा हो भनेर भनिरहँदा पनि त्योभन्दा परकै यात्रा छ र त्यो चाहिँ प्रत्यक्ष सानिध्यताबाट मात्रै सम्भव हुन्छ भन्ने सन्देश संवाहक बन्नु पनि आफैमा एउटा साधन हो, साध्य त त्यस पछाडि प्राप्त भइहाल्छ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
जस्तो शास्त्रहरूले भन्ने गरेका ती सूचना होलान्, ती ज्ञान होलान्, ती गुरुले दिएका मार्गनिर्देशक नै सही, तर साँच्चीकै ईश्वर चाहिँ आफूभित्र छ भन्न खोजेको, साँच्चीकै गुरु आफूभित्र छ भनेको त सही रहेछ नि त।
सबै शास्त्रहरूले यो सङ्केत दिन्छन्, बाहिरी शास्त्रहरूले सूचना दिन्छन्, आध्यात्मिक धार्मिक शास्त्रले सङ्केत दिन्छन्, ज्ञान दिन्छन्। यो बडो महत्त्वपूर्ण कुरा हो। तर हामी के भन्दैछौँ भने अब तपाईँको हृदयमा कुनै सद्गुरुप्रति गहिरो श्रद्धा जन्मिएन र तपाईँ विधिवत रूपमा, विधिवत भनेको फेरि अविधि पनि हो है, त्यो सद्गुरुबाट दीक्षित हुनु भएन र तपाईँले त्यो सान्निध्यता प्राप्त गर्नु भएन जुन हामी सत्सङ्ग भन्छौँ, त्यो सत्सङ्ग तपाईँले प्राप्त गर्नु भएन भने तपाईँभित्रको जुन मूल ज्ञानको स्रोत हो त्यसमा पर्दा लागेको लागै गर्छ, त्यो उद्घाटितै हुँदैन। तपाईँ आफूले उद्घाटित गर्नै सक्नुहुन्न कि, किनभने हृदयमा जबसम्म गहिरो श्रद्धा जन्मिँदैन तबसम्म आफूलाई खोज्ने भावै जन्मिँदैन। त्यसकारणले त हामी हेर्छौँ, हेर्नुहोस्, जिज्ञासा, यो बडो अचम्मको कुरा छ। एउटा विद्यार्थीको हृदयमा अहङ्कार धेरै हुँदैन, तर जो व्यक्ति जिज्ञासु भनौँ नि बडो अहङ्कारी पनि हुन्छ। अब जिज्ञासाको पराकाष्ठमा पुग्दाखेरि अहङ्कारको पराकाष्ठमा पुग्दछ व्यक्ति, हेर्नुहोस्, सँगै बढ्छ। तर मुमुक्षामा के हुन्छ, अब अहङ्कार जब पग्लिन थाल्यो नि त्यसपछि बल्ल मुमुक्षा जन्मिन्छ। अहङ्कार त मेरो भित्री बाधा हो। अब भित्रको अहङ्कार जति जति पग्लिँदै जान्छ उति उति मुमुक्षा जन्मिँदै जान्छ, जन्मिँदै जान्छ र एउटा यस्तो बिन्दु आउँछ जहाँ अहङ्कार कति पनि रहन्न, पुरै श्रद्धा मात्र रहन्छ। त्यतिखेर मात्रै त्यो व्यक्तिले आफूभित्रको गुरुसत्ता पहिल्याउन सक्दछ, पहिल्याउन सजिलो हुन्छ। त्यसकारणले सद्गुरुले के गर्छ? अहङ्कार तोड्छ। गुरुले के गर्छ? अहङ्कार बढाउँछ। अब यो गुरु र सद्गुरुमा यस्ता प्रकट भिन्नताहरू हुन्छन् कि जुन हाम्रो साधारण आँखाले देख्दैन। सद्गुरुको भूमिका अत्यन्तै फरक हुन्छ। अब तपाईँले हेर्नुभयो भने एकछिन बसेर कसैसँग कुरा गर्नुभयो भने यो व्यक्ति गुरु बन्न सक्छ कि सद्गुरुसम्म पनि बन्न सक्छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। सद्गुरुले के गर्छ भने उसले नाना विधि प्रयास गर्छ। लीला भन्छौँ नि, भगवान् कृष्णले लीला गर्नुहुन्थ्यो भन्छौँ नि, त्यस्तै लीला गर्छ क्या सद्गुरुले। लीला कस्तो गर्छ? व्यक्तिको अहङ्कार टुटोस् के, बडो अचम्म अचम्मको लीला गर्छ। घरि उसले विधि दिन्छ, घरि सारा विधि छोड्दै भन्छ। यति भड्केको व्यक्तिले अनुभव गर्छ सद्गुरुसँग। तर त्यो ज्ञानको पराकाष्ठमा पुग्नको लागि त्यो आन्तरिक भड्काउ जरुरी छ। त्यो आन्तरिक भड्काउ बिना पुग्न सक्दैन। त्यसकारणले हामीले यसलाई अब कसरी भन्न सक्यौँ भने जीवनमा अब गुरुहरूबाट मात्रै राजी नहौँ। गुरु हाम्रो हजारौँ हुन सक्छन्। सबै गुरुहरूप्रति हामीले श्रद्धा गर्नुपर्छ, प्रणाम गर्नुपर्छ। सबै गुरुहरू पूज्य छन्, सबै गुरुहरू स्तुत्य छन्, बडो राम्रो छ, जो पनि होला। तर अब जीवनमा सद्गुरुको खोज जन्मिनुपर्छ। सद्गुरुको खोज जन्मिएन भने म भित्रको मूल प्रश्न जिउँदै रहन्छ, प्रश्नसँगै म मर्नुपर्छ।
र यदि अहिले यो एउटा कायामा यो एउटा शरीर धारण गर्दा अथवा यो एउटा जीवनमा गरिएन भने पनि कुनै न कुनै रूपमा त गर्नै पर्छ।
कुनै न कुनै दिन अध्यात्मको मूल खोज के हो भने व्यक्ति कुनै न कुनै दिन आत्मज्ञानमा प्रवेश गर्दछ। यो जन्ममा होस्, भविष्यको जन्महरूमा होस्, जहिलेसुकै होस्, तर त्यति परलाई किन टार्नु?
होइन, पछि भए पनि गर्नै छ भने त
हामीले गर्नै छ भने त अहिले किन नगर्ने? तर त्यो तोरा पनि त जन्मिनु पर्यो नि जीवन, त्यो तत्परता पनि जन्मिनु पर्यो, आफूले गर्नुपर्ने जरुरी त छ।
जहिले गरे पनि आफ्नै काम रहेछ।
तर जीवनका हजारौँ उकाली ओह्राली नदेखिकन, हन्डर नखाइन्जेलसम्म, गुरुहरूको ढोका नढकाइकन सद्गुरुसम्म पुगिँदैन। त्यसकारणले कथाहरू आउँछन् नि कि कोही एउटा व्यक्ति चाहिँ गुरु खोज्न भनेर हिँडेको थियो, गुरु यानि सद्गुरु खोज्न हिँडेको थियो। बाटामा कसैलाई देख्यो अनि उसले यस्तो यस्तो मलाई चाहिँ सद्गुरु खोजिरहेको छु, कहाँ भेटिन्छ भनेर, जानुहोस् तपाईँ फलानु ठाउँमा जानुहोस्, यो यो गाउँमा यसरी, यो ठाउँमा यसरी खोज्नुहोस्, सत्सङ्ग गर्नुहोस्, उसँग साधना गर्नुहोस् भनेर बताइदियो त्यो व्यक्तिले। हेर्नुहोस् है, त्यहाँबाट यो व्यक्ति जो खोजी छ, त्यहाँ यो जो जिज्ञासु छ ऊ गयो, यता खोज्यो उता खोज्यो, तिनीहरू सबैसँग बस्यो, साधना गर्यो। भगवान् बुद्धले पनि भनिन्छ 88 गुरु परिवर्तन गर्नुभयो। त यो व्यक्ति पनि जान्छ, विभिन्न ठाउँमा साधना गर्यो, यो गर्यो, तर कुनैले पनि उसलाई तृप्ति दिँदैन, कहीँ पनि ऊ टिक्न सक्दैन। गुरु त थुप्रो परिवर्तन हुन्छ। त्यसपछि कथाले के भन्छ भने व्यक्ति बडो थाकेर 30-30 वर्ष लगाएर पुरा जीवन खेला फालेर आफ्नो जवानी पनि सिद्ध्यायो, आफ्नो जीवनको महत्त्वपूर्ण दिन सिद्ध्यायो र हातमा केही पनि परेन। अलिकति योगाभ्यास सिक्यो, ध्यान सिक्यो, यी सबै कुरा सिक्यो, तर आफूलाई केही पनि चिनेन। व्यक्ति हारेको थाकेको मनस्थिति लिएर फर्किँदै थियो, बाटामा फेरि त्यही मान्छे भेट्यो। अनि त्यसपछि उसले यसो हेर्दाखेरि त जसलाई मैले खोजेको थिएँ यो व्यक्ति त यही रहेछ भन्ने बल्ल चिन्दछ। जसरी भनिन्छ नि कि संसार नघुमिकन तिम्रो घरको महत्त्व तिमीले थाहा पाउँदैनौ भनिन्छ कि धेरै ठाउँमा नभड्किकन आफ्नो घरको न्यानोपन अनुभवमा आउँदैन, धेरै दुःख नपाइकन सुखको महत्त्व आउँदैन, सुखलाई हामीले बुझ्न सक्दैनौँ। त्यसै गरी हजारौँ गुरुहरूको द्वार नढकढकाइकन, ढोका नढकाइकन सद्गुरुलाई चिन्न पनि गाह्रो हुन्छ। किनभने सद्गुरुलाई चिन्ने बराबरका ममा आँखा पनि त जन्मिनु पर्यो नि त, त्यो अन्तर्दृष्टि कसरी जन्मिने? त्यसकारणले यी सबै गुरुहरूको जुन यत्रो धेरै छाप छ, यी सबै छापको अन्तिम प्रयोग गर्दै सबैलाई सम्मान गर्दै अब सद्गुरुतिरको खोज हाम्रो जीवनमा सुरु भयो भने त्यो दिन सबैभन्दा सुन्दर दिन, त्यो दिन चाहिँ भाग्यको उदय हुने दिन साबित हुनेछ।
यो संवादबाट हामीले त्यो गुरुको काम गऱ्यौँ होला, त्यो यात्रा चाहिँ प्रस्थान बिन्दु हुन सक्यो होला। त्यसैले यसलाई थप लम्ब्याउनुभन्दा पनि त्यो सद्गुरुसम्मको यात्रा आफै रमण गर्नु नै राम्रो। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले 4 दिने श्रृङ्खलामा शिक्षक, गुरु, सद्गुरु, आध्यात्मिक यात्रामा गुरुको महत्त्वका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता।
प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।